यो कालिका माविको हिरक महोत्सवमा उपस्थित आज यो महोत्सवलाई सफल पार्न उपस्थित रहनुभएका यो कालिका मावि श्रीचौरका आम नागरिकहरू, जनसमुदायहरू, यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका हाम्रा विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्यको हैसियतले अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका प्रदेश माननीय तथा पूर्व स्वास्थ्य मन्त्री प्रवीण सुनुवारज्यू, कार्यक्रममा विशिष्ट अतिथिको हैसियतले उपस्थित रहनुभएका संविधान सभा सदस्य माननीय यज्ञराज सुनुवारज्यू, त्यस्तै यो कार्यक्रमको प्रमुख आकर्षणको केन्द्रमा रहनुभएका हामी सबैको श्रद्धा र सम्मान गर्नुपर्ने व्यक्तित्व मेरो श्रद्धेय मामा मानबहादुर सुनुवारज्यू, त्यस्तै यो कार्यक्रममा उपस्थित रहनुभएका गाउँपालिका उपाध्यक्ष, हाम्रा गाउँपालिकाका निवर्तमान अध्यक्षज्यू र यो कार्यक्रममा अतिथिको दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आज सम्मानित हुनुहुने, कदर पत्रले सम्मानित हुनुहुने विभिन्न व्यक्तित्वहरू र यो हिरक महोत्सवमा उपस्थित रहनुभएका सम्पूर्ण अभिभावक, विद्यार्थी लगायत यहाँ विभिन्न हैसियतले यो कार्यक्रमलाई नजर गरिरहनुभएका हाम्रा सामाजिक सञ्जालभित्रका महानुभावहरूमा म माेलुङ गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमस्कार र अभिवादन भन्न चाहन्छु। कार्यक्रम अलि लामो भइसकेको छ र धेरै विषयहरू विद्यालयको यो स्थापना कालदेखि अहिलेसम्म भए गरेका प्रगति विवरणहरू र यो विद्यालयले अहिलेसम्म आउँदाखेरि लगभग 64 वर्षको उमेरमा अर्थात् समयमा भोग्नु परेका समस्याहरूको बारेमा प्रशस्त रूपमा अघिल्ला वक्ताहरूले पर्गेल्ने प्रयास गर्नुभएको छ र योसँग जोडिएका विकास निर्माणको बारेमा पनि आफ्ना धारणाहरू प्रष्ट रूपमा राखिसक्नु भएको छ। मैले स्वाभाविक रूपमा आज यो शैक्षिक कार्यक्रम विद्यालयको कार्यक्रमै भएको सन्दर्भलाई मध्यनजर गर्दै र अघि हाम्रा पूर्व वक्ता मित्रहरूले पनि उठाउनु भएको केही सन्दर्भहरूलाई पनि मैले अगाडि बढाउँदै के भन्न चाहन्छु भने, माेलुङ गाउँपालिकामा जब 79 सालमा यो हाम्रो नेतृत्व अर्थात् अहिले गाउँपालिकाको जुन किसिमको नेतृत्व छ त्यो नेतृत्व आएदेखि नै हामीलाई शिक्षालाई गुणस्तरीय ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ, स्वास्थ्यलाई कसरी गुणस्तरीय सेवा प्रवाह गर्न सकिन्छ र हाम्रा विद्यालयहरू मार्फत हाम्रा शिक्षकहरूले हाम्रा विद्यार्थीहरूलाई आफ्नो अध्ययनको विषयलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामी लागि परेका छौँ। यसलाई मापन गर्न, यसलाई भेटाउनको लागि, यसलाई सम्बोधन गर्नको लागि गाउँपालिकाले विभिन्न ढङ्गले यी विषयहरूलाई, शिक्षाको विषयहरूलाई, स्वास्थ्यको विषयहरूलाई सम्बोधन गर्ने प्रयत्नहरू गरिरहेको छ। स्वाभाविक रूपमा हाम्रा साधन र स्रोतहरू सीमित हुन्छन्। यही सीमित स्रोत र साधनमाथि रहेर हामीले आफ्ना कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामीले विद्यालयमा व्यवस्थापन समिति मार्फत र विद्यालयका प्रहरहरू मार्फत र विद्यालयमा हामीले विद्यार्थी र शिक्षक अभिभावकहरूको अन्तर्क्रिया मार्फत शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अन्तर्क्रियात्मक कार्यक्रम चलाएका छौँ। व्यवस्थापन समितिलाई बैठकहरूको मार्फत उहाँहरूको आफ्नो दायित्व, उत्तरदायित्व बारेमा, आफ्नो काम कर्तव्यको अधिकारको बारेमा हामीले तालिमहरू व्यवस्थापन गरेका छौँ र हरेक महिना जस्तो प्रहरहरूको विद्यालयका प्रहरको बैठकहरू हुन्छ। ती बैठकहरूमा हामीले प्रशस्तै मात्रामा शिक्षा र यस विद्यालयको सन्दर्भमा छलफलहरू चलाएका छौँ। त्यसकारणले हामीले जुन किसिमले 79 सालको कक्षा 8 को परीक्षाबाट हामीले एउटा पालिका स्तरले सञ्चालन गर्ने परीक्षादेखि लिएर हामीले परीक्षा प्रणालीमा स्ट्रिक्ट गर्ने अर्थात् कडाइ गर्ने नीति अवलम्बन गर्यौँ। त्योभन्दा यता आएर समाजमा विभिन्न ठाउँमा फिडब्याकको रूपमा अर्थात् पृष्ठपोषणको रूपमा आयो। परीक्षा प्रणाली मात्रै टाइट गर्ने, कडाइ गर्ने हो कि पढाइलाई पनि कडाइ गर्ने हो भन्ने कुरा बाहिरबाट हामीले सुन्नमा पायौँ र त्यसलाई सम्बोधन गर्नको लागि हामीले अघिल्लो वर्षदेखि यो विद्यालयभित्र इन्टेन्सिभ क्लास अर्थात् सघन कक्षा सञ्चालन गरेका छौँ, जसले गर्दा 8, 9, 10 का विद्यार्थी भाइ बहिनीहरूले अङ्ग्रेजी, हिसाब, विज्ञानका विषयहरूलाई बिहान 2 घन्टा फाल्टो पढ्ने व्यवस्था मिलाएका छौँ। यसले हामीले स्वाभाविक रूपमा पहाडका विद्यार्थीहरू हाम्रो पढाइमा अङ्ग्रेजी, हिसाब, विज्ञानमा कमजोर भइन्छ र त्यसलाई सम्बोधन गर्नको लागि हामीले यो कार्यक्रमहरू अगाडि बढाउनु पर्छ भनेर हामीले बढाएका छौँ। त्यसका विद्यार्थीबाट जो सहभागी हुनुहुन्छ, विद्यार्थीहरू यो क्लासमा हुनुहुन्छ, उहाँहरूबाट अत्यन्त राम्रो फिडब्याक पाएका छौँ र आउने फेरि यो शैक्षिक वर्षमा पनि हामीले यस क्लासलाई हामीले फेरि 4 महिनाभन्दा बढी चाहिँ यो निरन्तर इन्टेन्सिभ क्लास सुरु गर्ने, पढाइ सञ्चालन गर्ने तयारी गर्दैछौँ। यसले गर्दा अघि हामीले वडा नम्बर 6 को अध्यक्षले उठाउनु भएको जस्तो स्थिति पैदा नहोस्, उहाँले बहुत गम्भीर विषय उठान गर्नुभएको छ। मसँग हुन त व्यक्तिगत रूपले योभन्दा अगाडि पनि धेरै कुराहरू उहाँसँग भएका थिए र यो कमजोरी जहाँनिर भएको छ, यही कमजोरीको कारणले गर्दा आज हामीले तपाईँहरूलाई क्लास 8 को अर्थात् कक्षा 8 को परीक्षा चाहिँ तपाईँहरूको विद्यालयहरूमा गराउने र त्यो परीक्षाको करेक्सन, त्यसको जाँचकीको काम चाहिँ एउटा टिमले, परीक्षाको टिमले गर्ने गर्थ्यो। अब यसको प्रभाव या दुष्प्रभाव भन्नु आउने वर्षबाट हामीले दुईटा सेन्टरहरूमा कक्षा 8 को परीक्षा सञ्चालन गर्नेछौँ। स्वाभाविक रूपमा यो वारीको फाँटलाई शिवज्योति माविमा हुनेछ र पारीकोलाई हामीले वर्णेश्वर माविमा सञ्चालन गर्नेछौँ। तपाईँहरूलाई यसो भनिराख्दा हामीलाई दुःख लागेको छ, किनभने अभिभावकहरूलाई अब यो परीक्षा चाहिँ एउटा केन्द्रमा सञ्चालन गर्नुको पछाडि के कारण हुन्छ भन्दाखेरि आर्थिक दायित्व बढ्छ। आर्थिक दायित्व बढ्ने भनेको त्यो अभिभावकको दायित्व हो, विद्यार्थीले त जाँदैन, जानै पर्छ। त्यस कारणले हामीले जे चिज पाएका छौँ, जे उपलब्ध गराएका छौँ, त्यो सही ढङ्गले तपाईँ हामीले उपयोग गर्नुपर्थ्यो, किनभने हामीले तपाईँहरूको विद्यालयहरूमा केन्द्र स्थापित गरेका थियौँ। यसलाई तपाईँहरूले एकदम हल्का ढङ्गले लिनुभयो। त्यस कारणले यो निर्णयमा गाउँपालिका पुगेको छ र यो अहिले हामीले आउने वर्षबाट त्यो ढङ्गको परीक्षा प्रणाली सञ्चालन गर्नेछौँ। अर्को कुरा, अहिले विद्यालयमा हाम्रो जनसाङ्ख्यिक वृद्धि दर नेगेटिभ अर्थात् नकारात्मक दिशामा गइसकेको सन्दर्भमा धेरै विद्यालयहरू मर्ज हुने अवस्थामा, धेरै विद्यालयहरू यो अब आफ्नो अस्तित्वमा नरहने अवस्था पुगिरहेको सन्दर्भमा यो कालिका मावि मैले हेरिरहेको छु कि कालिका माविको पेरिफेरीमा रहेका हाम्रा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या प्रशस्त मात्रामा छन् र यो कालिका मावि एउटा फिडर अथवा एउटा लिडर माविको हैसियतले यसलाई भोलि गएर आवासीय ढङ्गले सञ्चालन गर्नुपर्ने आवश्यकता देखिरहेका छौँ। र अहिले देखिएका चुनौती, अहिले देखिएका समस्याहरूभन्दा पनि भोलि आउने समस्याहरू अर्थात् भोलि आउने आवश्यकताहरू हामीले चाहिँ बढी देखिरहेका छौँ, जसले गर्दा यो क्षेत्रका, यो माथिल्लो भेगका सम्पूर्ण विद्यार्थीहरू जो नजिकबाट आउन सक्छन्, जो टाढाबाट आउनुपर्ने हुन्छन्, उनीहरूको लागि यो एउटा क्षेत्रमा आवासको अर्थात् होस्टेलको व्यवस्था गर्नुपर्ने हुन्छ। र हाम्रो गाउँपालिकाको अर्थात् स्थानीय सरकारको र सङ्घीय सरकार र प्रदेश सरकारको यो भोलिको बजेटको दायित्व बढ्नेछ, आर्थिक दायित्व बढ्नेछ भन्ने कुरा चाहिँ अहिले टड्कारो रूपमा देखिएको छ। र माेलुङमा लगभग मैले अनुमान गरेको अब केही वर्षपछि 4वटादेखि 5वटा भन्दा विद्यालयहरू नरहने स्थिति छ, किनभने हरेक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अत्यन्त न्यून छन्, जसले गर्दा अहिले जुन किसिमको आवासीय विद्यालयको मैले अवधारणा मैले भनिरहेको छु त्यस्तै ठाउँमा जस्तो वर्णेश्वर मावि होला, त्यहाँ ढुस्केर सरस्वती मावि, बिचमा एउटा मावि होला अथवा एउटा स्कुल होला, अब यो शिवदूती रहन्छ। जीवनप्रति माविले आफ्नो अस्तित्व कायम गर्न सक्छ कि सक्दैन, स्थिति यो ढङ्गले बढेको छ। र अहिले हामीले यो शैक्षिक कार्यक्रमै भएर शैक्षिक विषय नै बारेमा बोल्नु पर्दाखेरि मैले हिजोको र आजको स्थितिहरूमा तुलना गरेर यसरी हेर्न सकिन्छ भनेर एउटा दृष्टान्त राखेको हुँ। र विकास निर्माणका धेरै कुराहरू अघि उठिसके, मैले यो विषयमा धेरै उठाइनँ। तथ्यहरू बाहिर छन्, सामाजिक सञ्जालहरूमा छन्। जुन ढङ्गले यो कामको प्रगति भइरहेको छ त्यो एकदम आशालाग्दो र विश्वासिलो ढङ्गले अगाडि बढिरहेको छ। र एउटा कुरा चाहिँ म दावाका साथ भन्न सक्छु कि यहाँ संविधान सभा सदस्य र निवर्तमान हाम्रो प्रतिनिधि सभा सङ्घीय माननीय हुनुहुन्छ, त्यस्तै अहिले बालवाला प्रदेश सदस्य निवर्तमान मन्त्री हुनुहुन्छ। हामीले अलिकति पहल कदमी लिने बित्तिकै यो केउरेमीभन्दा माथि रहेको 9.3 किलोमिटर यो आरसिआइपीको प्रोजेक्ट अगाडि बढ्नेवाला छ र यसमा स्वाभाविक रूपले कलेक्टिभ इनिसिएसन चाहिन्छ, हाम्रो संयुक्त पहल कदमी चाहिन्छ, हाम्रो एउटै भोइस चाहिन्छ। यसरी हामीले लाग्यौँ भने अहिले मैले सुन्दैछु यो 2026 भित्र, यो 2026मा 2025को त हामी मे जुनमा पुगिसक्यो, आधा वर्ष गुजारिसक्यौँ। 2026को अङ्ग्रेजी 2026को सन् 2026को बिचमा हामीले यो बाँकी खण्डको ठेक्का पनि खुलाउने अर्थात् ठेक्का प्रक्रियामा लगाउने हामी प्रयत्न गर्नेछौँ र यो लाग्छ भन्ने मलाई विश्वास लागेको छ। र यो श्रीचौरवासीलाई मात्रै होइन, खिरिदेम्बाको लागि पनि यो चाहिँ एउटा लाइफलाइनको रूपमा यो बाटो विकास हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो सन्दर्भमा विकासको सन्दर्भमा मैले यति नै भन्दै हाम्रो वडाध्यक्षज्यूले अघि धेरै विषयहरू उठाउनु भएको छ। यो मैले कम्तीमा पनि भौतिक पूर्वाधारमा यी चारवटा कार्यक्रमहरू प्रोजेक्ट ब्याङ्कमा छन्, यो पारिदिनुपर्छ भनेर धेरै पहल गरेको थिएँ। बल्ल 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 यो मङ्गलबारे खेलकुद मैदान भनेर 10 लाख रुपियाँ परेको मैले जानकारी पाएको छु। यो यसको डिपिआर मात्रै हामीले गाउँपालिका तर्फबाट 1 करोड 51 लाखको गरेका थियौँ। अब यो 10 लाख रुपियाँ आएको छ, त्यो पनि भलै आयो। अब यसलाई नै हामीले थप आउने वर्षको लागि पहल गर्दै गाउँपालिकाले पनि आफ्नो स्रोतहरू सकेसम्म यसमा प्रयोग गर्दै कामहरूलाई अगाडि बढाउन सकिन्छ कि भनेर अहिले म ठ्याक्कै भनिराखेको त छैन। यो यस्तो भइहाल्छ भनेर भोलि भएन भने गाली गर्ने त हामीलाई नै हो। 6 नम्बर अध्यक्षलाई गर्नुहुन्छ, आफ्नो अध्यक्षलाई, उत्तम राईलाई गर्नुहुन्छ, पालिका अध्यक्षलाई अर्थात् पालिकाको नेतृत्वलाई गर्नुहुन्छ। हामीले यो कामहरूलाई अगाडि बढाउने एउटा जमर्को गरिरहेका छौँ। यति कुरा म तपाईँहरूसँग सम्प्रेषण गर्दै र यो पानी परेको बेला सबैतिर लाखा पाखा लागिरहेको सन्दर्भमा धेरै बोलिराख्नु पनि उपयुक्त हुँदैन भन्दै मैले आफ्नो भनाइहरूलाई यहीँ टुङ्गाउँछु। यो कार्यक्रममा आमन्त्रण गरेर यो आफ्नो भनाइहरू राख्ने मौका दिनुभएकोमा कालिका मावि परिवारप्रति आभार र कृतज्ञता जाहेर गर्दछु। धन्यवाद, नमस्कार।